महान मान्छे गर्वैबाट महान भएर आएका होइनन्, गर्वैबाट ट्यालेन्ट भएर आएका होइनन्। मान्छे अवसरको कमीले पछि परेको होइन। यो धरतीमा सबै मान्छेलाई महान बन्ने, ट्यालेन्ट बन्ने, सफल बन्ने समान अवसर छ। मान्छे समयको कमीले पनि पछि परेको होइन। प्रत्येक व्यक्तिलाई दिनमा 24 घन्टा समय छ। मान्छे पछि परेको हो सपनाको कारणले। सोचले मान्छेको मनस्थिति बदल्छ, सपनाले मान्छेको परिस्थिति बदल्छ। सपना नभएको मान्छे आत्मनिर्भर हुन सक्दैन, परनिर्भर हुन्छ। परनिर्भर मान्छेले आत्मसम्मान पाउँदैन। आत्मसम्मान नपाउने मान्छेले जीवनमा केही गर्न सक्दैन। त्यसैले ठुलो सपना देख्नुपर्छ, महान सपना देख्नुपर्छ, सानो सोच हटाउनुपर्छ, कम्फोर्ट जोन तोड्नुपर्छ, बहानाबाजी बन्द गर्नुपर्छ। बहानाबाजी नै सपनाको प्रथम शत्रु हो। यो हाम्रो मनमा बस्छ र हाम्रो सपनालाई मारिदिन्छ। हाम्रो मनलाई यसले सपनाको कङ्कालहरूको मसान घाट बनाएको छ। यदि सपना देख्न सकिन्छ भने हामी आशा देख्छौँ, भरोसा देख्छौँ, अवसर देख्छौँ, सम्भावना देख्छौँ र साहसी, तागत र बलवान बन्छौँ। हामीलाई अगाडि बढ्नुपर्ने कुराहरू सबै हामी पाउँछौँ। इनिसिएटिभ, क्रिएटिभ, इनोभेटिभ र जिज्ञासु बन्छौँ। त्यसैले सपना देख्नुपर्छ, सपना महान देख्नुपर्छ। चरा पङ्खाको भरमा उड्छ, मान्छे सपनाको भरमा उड्छ। यदि सपना हुरी जस्तो हो भने सफलता बतास जस्तो भएर आउँछ। धन्यवाद।